Hello everyone, it's me rider Roshni, lady motor vlogger पनि हो म चाहिँ।
Good afternoon. Yes.
Keep it up. You'll be tired, you'll be fatigued. The elbows are gonna come down, होइन?
सिसी वाइज पनि पर्फर्मेन्स लाइक मलाई एकदम स्मुथ लाग्यो। लाइक मैले ऱ्याम्प जम्पहरू हान्दा पनि मलाई एकदम यो ऱ्याम्पहरू पनि बाइकको एकदम राम्रो छ।
यो बाइकहरू अब हामी गर्ल्सहरूलाई चाहिँ अलिकति हाइट नभेट्ने प्रब्लम हुन्छ नि त, त्यो भएको कारणले यो बाइकमा चाहिँ मजाले हाइट पनि भेट्ने भएको कारणले गर्दा चाहिँ एकदमै धेरै फर्स्ट अफ अल चाहिँ त्यो रमाइलो लाग्यो मलाई।
र अब चाहिँ भने हामी यो WR bike कस्तो बाइक रहेको छ भनेर बुझ्न गइरहेको छौँ।
यो भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला।
र अब चाहिँ भने हामी यो WR bike कस्तो बाइक रहेको छ भनेर बुझ्न गइरहेको छौँ र हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्ते।
परिचयबाट सुरुवात गर्नुहोस् सर।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण परियार। मैले चाहिँ MAW राइड्समा चाहिँ ट्रेनिङ डिपार्टमेन्ट हेर्दैछु।
हजुर, फाइनली यो नेपालमा आइ पनि सकेको छ र आज चाहिँ यो हामीले टेस्ट राइडमा लिएर आउनु भएको छ होइन, र यसको एक्सपिरियन्स पनि गरियो।
हजुर हजुर,
र यो बाइक चाहिँ कस्तो छ भनेर धेरैको जिज्ञासा हुनसक्छ। यो बाइकको बारेमा अलिकति बताइदिनु सर, यसलाई कसरी डिजाइन गरेको छ अनि फिचर्सहरू हामीले के के पाउन सक्छौँ?
यसलाई चाहिँ हामीले अफरोड क्याटेगोरीमा लिन्छौँ। यामाहाको WR 155R भनेर भनिएको छौँ। यो चाहिँ तपाईँको लिक्विड कुल इन्जिन भयो, जहाँ चाहिँ 4 स्ट्रोकको सिङ्गल ओभरहेड क्यामसाफ्टमा बनेर आएको भने पछाडि अफरोडको लागि पावर पर्फर्मेन्सको लागि बनेको साधन भन्न सक्छौँ हामी यसलाई। र जसलाई आज हामीले अनभिल र ट्र्याक एक्सपिरियन्सको लागि पनि हामीले आज यहाँ सबैजना हाम्रो ग्राहक महानुभाव र सबै मिडियाकर्मीलाई चाहिँ हामीले यहाँ एक्सपिरियन्स गराउँदैछौँ।
यसमा एक्स्ट्रा अरू यो सेगमेन्टको बाइकभन्दा यसमा अरू एडभान्स फिचर्सहरू हामीले के के पाउन सक्छौँ र यसमा अरू के के छ यसमा?
म एकदम समरीमा हजुरलाई बुझाउन चाहेँ है। जस्तै अब यो 155 सिसीमा लिक्विड कुल इन्जिन भयो। अब यसमा टेलिस्कोपिक हजुरले यहाँ सस्पेन्सन पाउनुहुन्छ र सबैभन्दा मेन हामीले FI भन्छौँ, फ्युल इन्जेक्सन सिस्टम, नेपालको सबैभन्दा बलियो फ्युल इन्जेक्सन सिस्टम। त्यस पछाडि यहाँ आउँदै जाँदा हामीले यहाँ हजुरले रियर सस्पेन्सन हेर्नुहुन्छ भने पछाडि चाहिँ यो चाहिँ हाम्रो यो कम्प्रेसनसम्म रियाक्ट गर्छ यो सस्पेन्सनले है। यसलाई चाहिँ हामीले यो सस्पेन्सन अनुसार रियाक्ट गर्ने भएको हुनाले सबैभन्दा सस्पेन्सनमा राम्रो क्याटेगोरी हो यो सेगमेन्टमा। र यो भन्दै जाँदा अब रेसिङको लागि बनेको हुनाले हजुरहरूले यहाँ हेर्नुहुन्छ फुल थ्रोटलमा चलाइरहनु भएको छ। त्यसको लागि हामीले एउटा अर्को टेक्नोलोजी दिइरहेछौँ जसलाई VVA अथवा भेरिएबल भल्भ एक्चुएसन भन्छौँ। यो 7400 RPM पुग्ने बित्तिकै एक्टिभेट हुन्छ र हावा र पेट्रोल युज गरेर अझै 10,000 RPM सम्मको पावर पर्फर्मेन्स चाहिँ एक्सपिरियन्स गर्न सकिन्छ। र हजुरहरूले हाम्रो टायर हेर्न सक्नुहुन्छ, यो कम्प्लिटली एल्युमिनियमको हो। एल्युमिनियम भन्ने बित्तिकै तपाईँको लाइट वेट भयो, जसले गर्दा चाहिँ माइलेज र तपाईँले पिकअप पाउन सक्नुहुने भयो। र यो सँगसँगै हाम्रो च्यासिस चाहिँ यो तपाईँको सेमी डबल क्रेडल भन्छौँ, लाइट वेट हुन्छ, जसले गर्दा चाहिँ हामीले बाइकलाई एसेम्बल गर्दाखेरि पनि यसको वेट धेरै हुँदैन, जसले गर्दा हामीले इनिसियल टर्क पावर चाहिँ राम्रो पाउन सक्छौँ। र दुईवटा कुरा मैले फेरि भन्न चाहेँ, यसको पावर चाहिँ तपाईँको 16.7 PS जो चाहिँ 10,000 RPM काम गर्छ भने यसको टर्क चाहिँ 14.3 PS जो चाहिँ 6,500 चाहिँ RPM काम गर्न जान्छ। यसलाई चाहिँ मैले समरीमा बुझाउन चाहेँ चाहिँ कि USPsहरू यसका यी हुन्।
हुन्छ सर, आगामी दिनमा हामी यसको बारेमा डिटेलमा फिचर्सहरूसहित अरू जानकारी पनि राख्नेछौँ र धेरै बुझ्न चाहने भनेको चाहिँ यसको फ्युल ट्याङ्क क्यापेसिटी अनि त्यस्तै गरेर चाहिँ माइलेज कति पाउन सकिन्छ अनि कतिवटा कलर अप्सन छ, मूल्य कति पर्छ, त्यो कुराहरू पनि यसो।
हजुर हजुर हजुर, ल यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्दै जाँदा 8.1 लिटर, 8.1 लिटरको पाउनुहुन्छ र यसको माइलेज चाहिँ तपाईँले 45 प्लस पाउन सक्नुहुन्छ, जुन अफरोड क्याटेगोरीमा सबैभन्दा राम्रो हो। र यसको मूल्यको कुरा गर्दै जाँदा 7,49,900 चाहिँ यसको MRP रहेको छ।
जस्तो अगाडि रेगुलर बाइकहरूमा दिइराख्नु भएको छ एक्सचेन्ज फाइनेन्सको सुविधाहरू, त्यो पनि यसमा पनि लागू हुन्छ कि के छ?
हजुर हजुर, हाम्रो यो साधन हजुरले क्यासमा र फाइनेन्सका विभिन्न क्याटेगोरीबाट हाम्रो कस्टमरहरूले चाहिँ सहज रूपमा किस्ताबन्दीमा पनि लिन सक्नुहुनेछ। उहाँहरूको नियरेस्ट ब्रान्च यामाहाको सोरुममा गएर लिन सक्नुहुन्छ।
हजुर हुन्छ सर, आगामी दिनमा हामी यसको डिटेलमा अरू इन्फर्मेसन पनि राख्नेछौँ होइन। यो व्यस्तताको बिच पनि हाम्रो दर्शकहरूको लागि के बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
Thank you sir.
हस्, thank you.
Good afternoon. Yes. So good afternoon, ladies and gentlemen. सबैलाई म MAW राइड्सको तर्फबाट, यामाहा नेपालको तर्फबाट स्वागत गर्न चाहन्छु। आफ्नो अमूल्य समय निकालेर हजुरहरू आउनुभयो।
मेरा राइडर साथीहरू, मेरा कस्टमर्स, मेरा डिलर्स, पत्रकार साथी बन्धुहरू, हाम्रा ब्लगर साथीहरू, यो ट्र्याक म्यानेज गरिदिने साथीहरू, एजेन्सी साथीहरू सबैजना हुनुहुन्छ and I am really thankful.
You guys enter the track, we make sure you have to walk inside the track, you have to know. Focus on normal off-roading as well. किनकि अब बाइक कुदायो भन्दामा तपाईँको मोटो क्रस डर्ट भन्दामा मोटो क्रसै कुदाउनु पर्छ भन्ने होइन। मोटो क्रस अलिकति हाइली टेक्निकल छ, त्यही भएर it takes time for you to learn that भने to enter into racing, maybe time trial sports, अहिले पनि मेबी अहिले एकछिनमा if you have good amount of riders, we can have a friendly time trial race as well. We'll have that thing covered for you. We'll show you what a neutral position is, how your hand position is supposed to be like, हजुरहरुको foot position कस्तो हुनुपर्छ। कहिले यसले टेकिरहनुहुन्छ भने balls of the feet चाहिँ तपाईँको that is where the alignment is. तपाईँहरूले याद गर्नु बस्छ त निश्चय, तपाईँहरूको बाइकमा बस्दाखेरि प्राय मान्छेको यो बाहिर निकाल्नु त तपाईँको प्राय मान्छेको तपाईँहरू when you ride dirt bike स्ट्यान्डिङमा कुदाउँदाखेरि यो भनेको एकदम बेसिक कुराहरू हो। टो इन भयो, टो इन हुनसाथ तपाईँको let's build up तलबाट तपाईँको खुट्टा बाहिर हुँदाखेरि यस्तो फ्या परेको हुन्छ भने टो इन हुनसाथ के भयो, हामी स्ट्यान्डिङ पोजिसनमा अट्याक पोजिसनमा हुन्छ, it will help you grip the bike, right? So तपाईँको तलबाट सुरु गर्दा the balls of the फिटमा राख्यो, बल्स अफ the फिटबाट तपाईँको माथि आउँदा के भयो, यसले यो पोजिसनमा it will help you stabilize the bike. So make sure the bike is gripped properly. When it comes here, then you go your chest and your back. You see 45 degrees. तपाईँहरूले डेड लिफ्ट हान्नु भएको छ कि हान्नु भएको छ कि स्क्वाट्सहरू गर्नु भएको छ, it's basically same. तपाईँको यो बेसिक ढाड सिधा, chest out. How does your chest have to be? Basically तपाईँको यसरी बस्दाखेरि यहाँबाट तपाईँको छातीमा कसैले धागो राखेर तान्या जस्तो हुन्छ नि, त्यो पोजिसन चाहिँ if you maintain it, it's easy for you guys to ride. अनि तपाईँहरूको अर्को कुरा याद गरिदिनु पर्ने तपाईँहरूले भने तपाईँको hand position. Most of the time तपाईँहरूले थ्रटल समाउँदाखेरि तपाईँहरूले यसरी नै समाउनुहुन्छ, it's like this, it's straight. त्यसको सट्टा always make sure it's triangle, दुईवटा ट्राइङ्गल हात यो भएपछि ट्र्याकमा तपाईँको के हुन्छ, we need attack position, right? Attack position तपाईँको यसरी गर्दाखेरि एल्बो डाउन हुन्छ। Naturally you wanna keep it up, you will be tired, you will be fatigued, the elbows are gonna come down, होइन? त्यो भएपछि तपाईँको यो पोजिसनबाट तपाईँको ट्राइङ्गल जान साथ यो एल्बो स्टेज आउट। अनि उठाउँदा एकचोटि, so this is neutral position भने तपाईँको यो टाउको छ नि, न्युट्रल पोजिसन राख्नुलाई मेक स्योर यो हेडलाइट छ नि, यो तपाईँको गिम्बल जस्तो भएर टाउकोलाई स्टेबल राखेर कोर टाइट गरिदिनु, टाउको स्टेबल याद गरिदिनु, हात याद गरिदिनु, खुट्टा याद गरिदिनु। तपाईँहरूलाई स्ट्यान्डिङ अट्याक पोजिसनमा this will help you a lot already. यो ट्याङ्कीमा आइसकेपछि तपाईँको के भयो, तिमीले च्यापेनौ भने you guys will always fall back. So तपाईँको लेफ्ट कर्नर हान्ने हुनुहुन्छ भने कम अप।
र यति बेला भने हामी यामा WR 155 जुन बाइकको चाहिँ आज यो डर्ट ट्र्याक एक्सपिरियन्स भइरहेछ र केही एक्सपिरियन्स सेयर गर्नको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, परिचयबाट सुरु गर्नु।
म भीम होना, नेपालको मोटोक्रस च्याम्पियन, म नेसनल राइडर पनि हो। अनि आजको यो W 155 cc को एक्सपिरियन्स मैले भन्नुपर्दा लाइक सिसी वाइज पनि पर्फर्मेन्स लाइक मलाई एकदम स्मुथ लाग्यो। लाइक मैले ऱ्याम्प जम्पहरू हान्दा पनि मलाई एकदम यो ऱ्याम्पहरू पनि बाइकको एकदम राम्रो छ। त्यही कुरा हो
र यो सेगमेन्टमा अरू बाइकहरू पनि छ होइन, यो यामाको WRमा चाहिँ त्यो अरूभन्दा अलिकति फरक के पाउन सकिन्छ, यसमा अझ एडभान्स कुराहरू के छ?
हजुर। यो चाहिँ बाइक चाहिँ अलिक एफआई भएकोले चाहिँ बाइक एकदम स्मुथ पनि छ। अनि लाइक यो स्ट्रेट इन्डोनेसियाबाट आएको भएर पनि बाइक अलिकति बिल्ड पनि राम्रै छ। त्यो अनुसार जे होस् मैले पर्फर्मेन्स पनि अब एकदम स्मुथ छ। त्यति हो।
ए, अरू राइडको लागि कहीँ लानु पनि भएको छ कि अलिकति लङ डिस्टेन्ससम्म पनि जानुभएको छ कि यो WR लिएर?
मैले चाहिँ अहिलेसम्म त्यो अन रोडहरूमा त्यसरी कुदाएको त छैन। लाइक ट्र्याक वाइज चाहिँ मलाई एकदम राम्रो लाग्यो। जे होस् हामी अब नर्मली पर्फर्म गर्ने भन्दा अब हाम्रो प्रपर ट्र्याक बाइक त होइन यो, लाइक अब प्रपर ट्र्याक बाइक नभए तापनि जस ट्र्याकमा कुदाउँदा चाहिँ एकदम राम्रो लाग्यो मलाई।
ए, म अन रोड अफ रोड दुइटै एप्लिकेसनको लागि युज गर्नु मिल्छ कि के छ यसमा चाहिँ के के?
हजुरको लागि चाहिँ अब यो चाहिँ अब हजुरले यदि रिमहरू चेन्ज गर्नुभयो भने अन रोडको अब मोटार्डमा राख्नुभयो भने अन रोडमा नि रमाइलो राम्रोसँग चलाउन सक्नुहुन्छ। लाइक अब अफ रोडको लागि त अब बेस्ट नै भइहाल्यो भनौँ न। अब ट्र्याक वाइज पनि एकदम राम्रै छ।
हुन्छ सर, समय दिनुभयो, समयको लागि धेरै धन्यवाद। र यो यामा WR 155 जसले चाहिँ पहिलोपटक नेपालमा खरिद गर्नुभएको थियो, उहाँ हुनुहुन्छ हाम्रो बिचमा। सर, परिचयबाट सुरुवात गरौँ।
मेरो नाम चाहिँ विवेक लम्साल। म चाहिँ पेसाले चाहिँ कन्सल्टेन्ट हो।
ए
म डाइटिसियनको रूपमा भक्तपुर इन्टरनेसनल हस्पिटलमा चाहिँ कार्यरत छु।
हजुर
म चाहिँ यो डब्लुआरको फर्स्ट कस्टमरै हो भनौँ।
हजुर, कहिले खरिद गर्नुभएको थियो हजुरले? बुकिङ कहिले गर्नुभयो अनि कहिले पाउनुभयो?
मैले यो हजुर बुकिङ चाहिँ नाडामा गरेको मैले, अनि त्यसपछि चाहिँ मैले 5 महिनापछि मात्र बाइक पाएँ।
हजुर,
अस्ति आज 25-26 डेज भयो मैले बाइक लिएको।
ए त्यति लामो समयसम्म वेट गरेर किन डब्लुआर नै रोज्नु भएको छ?
हजुर, अब यस्तो हो, अब हाम्रो अब नेपालको ट्याक्सेसन सिस्टम मेन चाहिँ मैले त्यो हिसाबले चाहिँ बाइक चाहिँ लिएको हो खास। अब नेपालको टेरेनहरू पनि अलिकति अफरोडहरू, बाटो खाल्डाखुल्डीहरू भएको हुनाले चाहिँ मलाई चाहिँ अब एउटा सिसीको हिसाबले अनि जुन प्राइस रेन्जको हिसाबले चाहिँ अनि ओभरअल हेर्दा चाहिँ मलाई चाहिँ बाइक चाहिँ चित्त बुझेको हुनाले चाहिँ मैले अब वेट गरेर नै लिएको यति समय।
र यो यामा रेसिङको कस्तो एक्सपिरियन्स रह्यो भनेर केही आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, परिचयबाट सुरुवात गरौँ।
Hello everyone, it's me rider Roshni, lady motor vlogger पनि हो म चाहिँ। र अहिले यहाँनिर चाहिँ यामाहाको चाहिँ यो डट टेस्ट राइड भइरहेको रहेछ, अनि मैले यहाँ आएर चाहिँ अहिले टेस्ट राइड पनि गरेँ बाइकको।
एक्सपिरियन्स कस्तो रह्यो?
लाइक राम्रो थियो, ट्र्याक पनि अहिले पहिलाको भन्दा चाहिँ सानो पनि भएको कारणले गर्दा चाहिँ यो बाइकहरू अब हामी गर्ल्सहरूलाई चाहिँ अलिकति हाइट नभेट्ने प्रब्लम हुन्छ नि त, त्यो भएको कारणले यो बाइकमा चाहिँ मजाले हाइट पनि भेट्ने भएको कारणले गर्दा चाहिँ एकदमै धेरै फर्स्ट अफ अल चाहिँ त्यो रमाइलो लाग्यो मलाई चाहिँ। अनि त्यो सँगसँगै अब बाइक कुदाउने कुरामा चाहिँ लाइक राम्रो लाग्यो।
ए कस्तो लाग्यो यो सेगमेन्टमा डब्लुआरको 155 सिसी छ होइन, अरू पनि छ होइन, यसमा चाहिँ के फरक पाउनुभयो अरू डट बाइक र यसमा चाहिँ के फरक छ?
हजुर, यो 155मा यतिको पावर अनि यतिको सस्पेन्सनहरू खेल्दाखेरि चाहिँ लाइक मैले सोचेको पनि थिएन यो बाइक चाहिँ यतिको स्मुथ छ भनेर चाहिँ, लाइक सोचेको भन्दा चाहिँ मैले डिफ्रेन्ट पाएँ यो बाइकमा चाहिँ।
ए जस्तो आफैले पनि भ्लग बनाउँछु भन्नुभएको थियो होइन, हजुरको के छ च्यानल?
हजुर, मेरो च्यानलको नाम चाहिँ राइडर रोशनी छ र सबैजनाले गएर सब्सक्राइब पनि गरिदिनु होला।
हजुर हुन्छ, हाम्रो यो एक्सपिरियन्स सेयर गर्ने अवसर दिनुभयो होइन, र समग्रमा भन्नुपर्दाखेरि डब्लुआर कस्तो बाइकको रूपमा लिनुभएको छ र यसलाई चाहिँ हामीले के के जस्तो अनरोड अफरोडमा ड्युअल पर्पजको लागि पनि हामीले युज गर्न मिल्छ कि अरू यसको चाहिँ राम्रो नराम्रो पक्षहरू के के पाउनुभएको छ?
हजुर, यस्तो यो लाइक बाइक हेर्दाखेरि नै लाइक फ्यामिलीहरू लिएर हिँड्नको लागि पनि राम्रो छ। लाइक बाहिरबाट हेर्दाखेरि पनि लुक्स त्यस्तो धेरै एग्रेसिभ पनि होइन, लाइक बाहिरबाट हेर्दा नि राम्रो देखिरहेको छ नि त। रेगुलर युजको लागि पनि राम्रो लाग्यो, किनभने यामाहाको त फेरि माइलेज चाहिँ राम्रो हुन्छ नि त, त्यो भएको कारणले रेगुलर लिएर हिँड्न पनि ठिक छ। र त्यो सँगसँगै अब यो डट ट्र्याकमा कुदाउनको लागि पनि एकदमै धेरै राम्रो लाग्यो मलाई चाहिँ।
ए फिचर्स वाइज हेर्ने हो भनेदेखि के छ यसमा, के के पाउनु?
मलाई चाहिँ फर्स्ट अफ अल चाहिँ अहिले फिलहाल मैले त्यस्तो धेरै त चेक गर्न पाएको छैन। फर्स्ट अफ अल चाहिँ मलाई यसको सस्पेन्सनहरू चाहिँ एकदमै मन पर्यो।
हुन्छ, हाम्रो भ्युवरहरूको लागि केही एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो, समयको लागि धन्यवाद।
हस्।